संविधानमा धर्मनिरपेक्षता शब्द राखेर आजसम्म के के भयो, त्योभन्दा पहिला कस्तो थियो र यो धर्मनिरपेक्षता शब्दले अझ यसलाई कन्टिन्यू गर्ने हो भने के असर गर्न सक्छ र यसको समाधान अब के हुन सक्छ। यो अलिकति राजनीतिक चेतना भएको लागि पनि धेरै महत्त्वपूर्ण छ र यो धर्म साम्प्रदायिक चेतना पनि सबै आम मानिसको लागि धेरै महत्त्वपूर्ण विषय हो। यो धेरै गम्भीर विषय हो। यो नै राज्य संरचनाको पनि मूल जरो यही हो। पहिलो कुरो, शब्दमा धर्मनिरपेक्ष भन्ने हुँदैन, धर्म भनेको सापेक्ष हुन्छ। हामीले आजसम्म जेलाई धर्म मान्छौँ वा सम्प्रदायलाई जो धर्म मान्छौँ त्यो त निरपेक्ष नै हुन्छ, तर वास्तविक धर्म चाहिँ सापेक्ष हुन्छ। यो शब्दको कुरा भयो। धर्म सापेक्ष हुन्छ, सम्प्रदाय निरपेक्ष हुनु जायज हुन्छ राज्यको आँखामा। तर त्यहाँ धर्म निरपेक्ष शब्द लेखिएको छ, त्यो शब्द गलत छ, त्यसलाई सच्याउनुपर्छ। अब यो धर्मनिरपेक्ष जो सम्प्रदायलाई धर्म मानेर धर्मनिरपेक्ष शब्द राखियो, राज्यले राख्यो, त्यसपछि के भयो? त्यसपछि धर्म सम्प्रदाय भनेको एउटा पागलखाना हो, मान्यताको पागलखाना हो भन्ने हामीलाई थाहा छ। त्यसपछि जो जो सम्प्रदायहरू छन् ती यहाँ खेल्न थाले। इसाई सम्प्रदायको मानसिकता यति हो कि त्यहाँ ज्ञान केही पनि छैन, मान्यता छ र त्यो मान्यता फैलाउनको लागि जोड गरिन्छ, त्यहाँ फैलाउनु पर्छ भन्ने मान्यता दिइन्छ। उनीहरूले विश्वभर फैलाउनको लागि यति जोड बल गर्छन्, सारा धन सम्पत्ति यसमै खर्च गरिदिन्छन्, राजनीतिको दाउपेचदेखि लिएर सबै कुरा यसैमा लगाएर धर्म फैलाउन चाहन्छन् इसाईहरूले, जो नेपालमा अहिले घातक भनेको यही हो। अब उनीहरूले कुन कुन रूपमा फैलाउन चाहन्छन् भन्ने कुरा इस्कोन अनि त्यो सच्चाइ केन्द्र अनेक अनेक यहाँ रूप जति यहाँ ल्याइएका छन्, उपसम्प्रदाय, भाइरस सम्प्रदाय, त्यो इसाईहरूको नै, रामपाल जो छ त्यो इसाईहरूको नै हो, इसाईहरूले नै खेल्छ। गीता शास्त्रको अपव्याख्या गर्नु, हिन्दू सम्प्रदायमा जो ज्ञान स्थापित भएको एउटा गीता शास्त्र छ त्यसलाई जिसस र कृष्ण एउटै हो वा त क्राइस्टबाट नै त कृष्ण शब्द आएको हो पनि अब यहाँ भन्ने छन् र हिन्दू सम्प्रदायलाई खण्डित गरेर शिव भनेको केही पनि होइन भन्ने यहाँ आइसक्यो। जो उसमा इस्कोनमा, यो रामपालमा, यस्तो यस्तोमा आइसक्यो। अब यिनीहरूले यसलाई खण्डित गरेर, यसलाई अपव्याख्या गरेर, भ्रमित गरेर मानिसलाई अनेक हिन्दू सम्प्रदायकै भेष धारण गरेर, रूप धारण गरेर र कृष्णकै गुणगान गाएर ल है यो त हाम्रै हो भने जसरी अनि उनीहरूले बिस्तारै मोड्दै चाहिँ अन्तिम भनेको जिसस नै हो भन्नेमा यहाँ खण्डित गर्न चाहन्छन्, यसरी अपव्याख्या गर्न चाहन्छन्। यो साधारण मानिसलाई थाहा छैन, बुझाइमा आउँदैन। त्यहाँ भक्ति दिइन्छ। त्यो उपसम्प्रदाय जस्तो इस्कोन छ, त्यो सच्चाइ केन्द्र वा रामपाल, यिनीहरू भनेको भक्ति, अन्धोभक्ति, विश्वासमा मानिसलाई फसाउने, शब्द जालमा पारेर विश्वासमा फसाउने अनि त्यसपछि इसाईकरण गर्ने। यो जो जोडबल लगाएको छ यसले चाहिँ देशलाई अत्यन्त दुर्घटनातर्फ लिएर जानेछ। र यहाँको जो धर्म सम्प्रदायको एउटा मौलिकता थियो, जो ज्ञान थियो, त्यो ज्ञानलाई पनि भ्रमित बनाउनेछ र यहाँ राजनीतिक उपयोगको लागि त्यो केन्द्र चाहिँ लागि परेको छ। अब यहाँ सम्प्रदाय भनेको हिन्दू, इसाई, बौद्धिस्ट, मुस्लिम जो भने नि सम्प्रदायमा हुनु भनेको एउटा मान्यताको पागलखानामा हुनु हो। धर्म भनेको जान्ने हो, ज्ञान हो। यसको लागि त ध्यानतर्फ जानुपर्छ। कुनै पनि सम्प्रदायमा ध्यानलाई मूल साधना मानिँदैन वा ध्यानलाई मूल कार्य मानिँदैन कुनै पनि सम्प्रदायमा। जसमा हामी मान्छौँ मन्दिर, मस्जिद, चर्च, गुम्बारी जहाँ जान्छौँ त्यहाँ गएर हामी ध्यान गर्दैनौँ, त्यहाँ गएर हामी के के गर्छौँ त्यसको कुनै पनि मूल्य छैन। धर्म भनेको ध्यान हो, ध्यान भनेको धर्म हो, ध्यानबाट नै धर्म जानिन्छ। यति हो कुरा। ध्यान जहाँ छ त्यो धर्म हो। हामीले ध्यान गऱ्यौँ भने धर्म भयो, ध्यान नगरेर अरू जे जे धर्मको नाममा जे जे गर्छौँ त्यो सबै पाप हो।
हामी मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि जहाँ गएर जे जे गर्छौँ त्यो सबै पाप हो। हामी ध्यान गर्छौँ भने स्वयंमा आउँछौँ। स्वयंमा आउनु, स्वयंलाई जान्नु, स्वयंबाट नै यो विश्व ब्रह्माण्डलाई जानिन्छ। आफैभित्र छ त्यो विश्व ब्रह्माण्डलाई जान्ने ज्ञान। त्यही ज्ञान प्राप्त भइसकेपछि सिद्धार्थ गौतम बुद्ध बनेका हुन्। त्यही ज्ञान त अर्जुनलाई पनि त्यही ज्ञान दिइएको हो। हामी सबै अर्जुन बन्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ। यसको लागि ध्यान आवश्यक पर्छ। एक मात्र उपाय, अर्को कुनै पनि धर्म छैन, कुनै पनि उपाय छैन, कुनै पनि त्यस्तो स्थान छैन जहाँ गएर धर्म मिलोस्। ध्यानभन्दा बाहेक अरू सबै साम्प्रदायिक पाखण्डपनलाई समाप्त पार्नुपर्छ र सबै सम्प्रदायलाई एक ठाउँमा ल्याएर हामी ध्यान स्थल वा साधना स्थल बनाउनुपर्छ। यो चेतना राजनीतिमा छैन। यो एउटा चेतनावान, एउटा अनुभवी, एउटा विवेकशील मानिस राजनीतिमा गयो र यति सानो कुरा गरिदियो भने सबै सम्प्रदायलाई एक ठाउँमा ल्याएर सबैको मर्म धर्म नै हो, धर्म साम्प्रदायिक होइन, वैयक्तिक हुन्छ र यो मानिसले ध्यानपूर्वक प्राप्त गर्ने हो वा मानिसदेखि ईश्वरसम्मको विकास छ, ईश्वर छ, यही मानिस नै ईश्वर बन्ने हो उसको चेतना विकसित भएपछि। र त्यसको लागि एउटा मात्रै धार्मिक मार्ग वा एउटा मात्रै साधनागत मार्ग भनेको ध्यान हो। यो वैज्ञानिक रूपमा नै प्रमाणित छ, अर्को कुनै पनि उपाय छैन। ध्यानस्थ भएपछि ज्ञान प्राप्ति हुन्छ। ज्ञान प्राप्ति नै धर्म हो, धर्मको मार्ग हो, जे भने पनि त्यही नै हो। अतः ध्यान स्थापित गरौँ, अरू सबैलाई एकीकृत गरेर एक ठाउँमा ल्याउँ र त्यो साधना स्थलमा ध्यान दिउँ। अरू पागलपन, अरू पाखण्डपन जे जे छ त्यसलाई सबै समाप्त गरौँ। यति गर्न योग्य मानिस राजनीतिमा जाओस्, त्यो विभागीय जिम्मेवारी उसले सम्हालोस् र यो एक हप्तामा पुरै धर्म साम्प्रदायिक पागलखानालाई समाप्त पार्न सकिन्छ वा एक ठाउँमा ल्याउन सकिन्छ। यो समस्या समाधान भएर वास्तविक धर्मको बीजारोपण गर्न सकिन्छ। त्यसपछि धर्ममा कुनै पनि समस्या रहने छैन, सम्प्रदायमा कुनै पनि समस्या रहने छैन। त्यही नै सम्पूर्ण धर्मको सार हो। अतः हामी राजनीतिक चेतना मात्रै भन्दै हिँड्छौँ, यहाँ धर्म साम्प्रदायिक चेतनाले भित्र जराभित्र भित्रभित्र यसले कसरी खोक्रो बनाउँछ देशलाई, यसप्रति हामी सचेत हुनुपर्छ र आजै अबबाट नै धर्मको वास्तविक चेतना भएको मानिसलाई राजनीतिक रूपमा एउटा विभागीय जिम्मेवारी सुम्पेर धर्मको समस्या समाधान गर्नुपर्छ। धर्म साम्प्रदायिक रूपमा जे जे समस्या आएको छ त्यसको समाधान गर्नुपर्छ। यो धेरै सरल छ, यसको लागि योग्य मानिस राजनीतिमा पुग्नुपर्छ। कुरा यति हो आजको लागि।